नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पार्टमा बीबीएस सेकेन्ड इयरमा रहेको म्याक्रो इकोनोमिक्स फर बिजनेस भन्ने सब्जेक्ट अन्तर्गतको युनिट 1 लिएर आएका छौँ, इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स है। र मेरो यो युनिट 1 को चाहिँ मेरो यो दोस्रो पार्ट हो। मैले पहिलो पार्टमा चाहिँ यसको कन्सेप्ट, म्याक्रो इकोनोमिक्सको कन्सेप्ट, माइक्रो र म्याक्रोको डिफरेन्ट अनि इकोनोमिक्सको कन्सेप्ट, त्यसै गरी म्याक्रो इकोनोमिक्सको स्कोपको बारेमा, लिमिटेसनको बारेमा, इम्पोर्टेन्ट न्युजको बारेमा सम्पूर्ण डिटेलमा तपाईलाई एउटा भिडियो बनाएर लगाइदिएको छु। तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिएको छु, त्यो भिडियो हेर्नुहोला है। र त्यसमा रहेको केही छुटेका कुराहरू यहाँ छन्। र यो पार्टमा चाहिँ म तपाईलाई यो च्याप्टरमा आउने 2 मार्कवाला क्वेसन है, ब्रिफ क्वेसनमा आउने खाले क्वेसन लिएर आएको छु। जम्मा मैले 9 वटा क्वेसन लिएर आएको छु। अब कस्ता कस्ता क्वेसन 2 मार्कमा आउन सक्छन् र यसलाई हामीले एन्सर कसरी लेख्ने, कति लेख्ने, त्यो कुरा म यसमा चर्चा गर्नेछु। हाम्रो सुरुमा 1 नम्बरमा छ मिनिङ अफ म्याक्रो इकोनोमिक्स। अब क्वेसनमा आउँछ हैन, 2 नम्बरको टाको क्वेसनमा आउँछ, सर्ट क्वेसनमा मिनिङ अफ म्याक्रो इकोनोमिक्स अथवा कन्सेप्ट अफ म्याक्रो इकोनोमिक्स हैन, अथवा what is macro economics भनेर आउँछ। समष्टि अर्थशास्त्र भनेको के हो, यसको परिभाषा लेख्ने आउन सक्छ 2 मार्कमा। अब 2 मार्कमा आयो भने हामीले छोटो लेख्नुपर्छ। अब समष्टि अर्थशास्त्र भनेको के हो भनेर सोध्यो भने हामीले यसको एन्सर लेख्दाखेरि छोटोमा दिनुपर्छ, सटिक दिनुपर्छ 2 मार्कमा। र मिनिङ अफ म्याक्रो इकोनोमिक्स लेख्दाखेरि तपाईँले कति लेख्नु भन्दाखेरि म्याक्रो इकोनोमिक्स अथवा समष्टि अर्थशास्त्र भनेको समग्र अर्थतन्त्र वा समग्र आर्थिक व्यवहारको अध्ययन गर्ने अर्थशास्त्रको शाखा हो भनिदिने, अथवा अर्थशास्त्रका समष्टि चरहरू अथवा अर्थशास्त्रका समग्र चरहरू जस्तै राष्ट्रिय आम्दानी, कुल उपभोग, कुल लगानी, कुल बचत, आर्थिक वृद्धि दर, सामान्य मूल्य स्तर जस्ता आदि जस्ता समग्र अर्थतन्त्रका चरहरूको अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई समष्टि अर्थशास्त्र भनिन्छ भनेर भनिदिने। यति भए 2 मार्कलाई पुग्यो हैन। अर्को क्वेसन आउँछ, macro economics is the study of aggregate. Macro economics is the study of aggregate. समष्टि अर्थशास्त्र चाहिँ समग्रताको अध्ययन हो अरे अथवा समष्टि अध्ययन हो अरे, यसलाई गिभ रिजन, कारण दिनुहोस् अरे। म्याक्रो इकोनोमिक्स चाहिँ किन चाहिँ एग्रिगेटको चाहिँ स्टडी हो, एग्रिगेट भनेको समष्टि अथवा समग्र, समग्रको अध्ययन किन भनेपछि यसको रिजन लेख्दाखेरि समष्टि अर्थशास्त्र समग्रताको अध्ययन हो अथवा समष्टिको अध्ययन हो, किनभने यसले अर्थतन्त्रका समग्र चरहरूको अध्ययन गर्दछ, व्यक्तिगत चरहरूको नभई कुल चरहरूको अथवा समग्र चरहरूको अध्ययन गर्ने भएकाले यसलाई समग्रताको अध्ययन भनिन्छ। जस्तै यसको तपाईँलाई प्रुफ गर्नका लागि चाहिँ जस्तै व्यक्तिगत आम्दानी नभइकन यसले राष्ट्रिय आम्दानीको अध्ययन गर्छ, व्यक्तिगत उपभोग नभइकन राष्ट्रिय उपभोगको टोटल कुल उपभोगको लगानी के अरे अध्ययन गर्छ, एउटा व्यक्तिगत लगानीको नभइकन हाम्रो समग्र कुल लगानीको अध्ययन गर्छ। त्यसैले यसले अर्थतन्त्रका चरहरू व्यक्तिगत नभई समग्र चरहरूको अध्ययन गर्ने हुँदाखेरि यसलाई समग्रताको अध्ययन भनिन्छ। ठिक छ। अर्को question number 3, why macro economics is also called the theory of income and employment. मैले त्यो अगाडि पनि भनेको थिएँ, म्याक्रो इकोनोमिक्सलाई, समष्टि अर्थशास्त्रलाई चाहिँ किन चाहिँ हामीलाई आम्दानी र रोजगारीको सिद्धान्त पनि भनिन्छ, किन भनिन्छ त आम्दानी र रोजगारीको सिद्धान्त भन्दाखेरि यसको सोलुसनमा लेख्दिने, समष्टि अर्थशास्त्रले है, समष्टि अर्थशास्त्रले आम्दानी र रोजगारीको वृद्धि, यसको निर्धारण गर्ने विधिहरू र यसलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा आफ्नो अध्ययनलाई केन्द्रित गर्ने भएकोले यसलाई आम्दानी र रोजगारीको सिद्धान्त पनि भनिन्छ। जम्मा तिनवटा कुरा है, यसलाई यो आम्दानी र रोजगारी गर्ने निर्धारण गर्ने विधिहरू, त्यसै गरी यिनीहरूको कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा र यिनीहरूलाई प्रभाव पार्ने तत्त्व, यी तिनवटा कुराको बारेमा म्याक्रो इकोनोमिक्सको अध्ययन, यो तिनवटा कुराको बारेमा म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने भएकोले यसलाई आम्दानी र रोजगारीको सिद्धान्त भनिन्छ हैन। अर्को, why macro economics is called the lumping method. Lumping method भनेको यसलाई नेपालीमा थुप्रो विधि भन्छ। म्याक्रो इकोनोमिक्सलाई किन लम्पिङ मेथड भनिन्छ भन्दाखेरि चाहिँ म्याक्रो इकोनोमिक्सले, समष्टि अर्थशास्त्रले अर्थतन्त्रलाई ठुल्ठुलो एकाइमा अध्ययन गर्ने भएकोले, ठुलो ठुलो एकाइहरूमा, व्यक्तिगत एकाइ नभइकन समग्र एकाइ, ठुला ठुला एकाइहरूमा ठुल्ठुलो भागमा अध्ययन गर्ने भएकोले यसलाई लम्पिङ मेथड अथवा थुप्रो विधि भनिन्छ। अर्को 5 नम्बर छ डिफाइन अफ स्टक भेराबल। मौजदात चरको बारेमा हामीले डिफाइन गर्नु भनौँ अथवा मिनिङ अफ स्टक भेराबल भनेर भनौँ है। स्टक भेराबल मौजदात चर भन्छ यसलाई नेपालीमा। अब स्टक भेराबल अनि अर्को 6 नम्बर भनेको छ define about the flow variable, प्रवाह चर। यसलाई मौजदात चर भन्छ, यसलाई प्रवाह चर भन्छ हो। अब यिनीहरूको डिफाइन गर्दाखेरि स्टक भेराबल भनेको चाहिँ एउटा निश्चित फिक्स समय बिन्दुमा मापन गर्न सकिने समष्टि अथवा समग्र आर्थिक चरहरूलाई हाम्रो भन्छ मौजदात चर। एउटा निश्चित बिन्दुमा ठ्याक्कै एउटै समयमा फिक्स समयमा मापन गर्न सकिने समग्र चरहरूलाई चाहिँ भन्छ हाम्रो मौजदात चर। जस्तै हाम्रो देशमा एउटा देशमा रोजगार प्राप्त व्यक्ति कति छन्, अब रोजगार प्राप्त व्यक्ति कति छन् भन्यो भने ठ्याक्कै एउटै समयमा अहिले ठ्याक्कै यो समयमा रोजगार प्राप्त व्यक्ति देशमा कति छन् भनेर भने ठ्याक्कै हामी निकाल्न सकिन्छ हैन। अनि त्यसै गरी हाम्रो श्रम शक्ति कति छन्, देशमा श्रम शक्ति कति छन् त्यो पनि निकाल्न सकिन्छ। देशमा मुद्राको पूर्ति कति छ भनेर ठ्याक्कै एउटा समयमा यसलाई मापन गर्न सकिन्छ। Define about the flow variable, प्रवाह चर भनेको के हो भन्दाखेरि निश्चित समय अन्तरालमा, यो भनेको चाहिँ एउटा समय बिन्दुमा थियो, अब यो चाहिँ निश्चित समय अन्तरालमा मापन गर्न सकिने समग्र आर्थिक चरहरूलाई भनिन्छ प्रवाह चर। ठिक छ। अर्थतन्त्रका अर्थशास्त्रका त्यस्ता चरहरू हुन् जसलाई चाहिँ एउटा मात्रै फिक्स समयमा नभई एउटा समयको अन्तरालमा मापन गर्न सकिन्छ भने त्यस्ता चरहरूलाई चाहिँ हामी भन्छ के प्रवाह चर भन्छ। जस्तै राष्ट्रिय आम्दानी, अब हामी राष्ट्रिय आम्दानी क्यालकुलेसन गर्दाखेरि अहिले 7:30 राष्ट्रिय आम्दानी कति छ त्यसको क्यालकुलेसन गर्न सकिन्छ र सकिँदैन नि त। अहिले हाम्रो 7:30 यो समयमा यो दिनमा हाम्रो राष्ट्र के अरे श्रम शक्ति कति छ, रोजगार प्राप्त व्यक्ति अहिले कति छन् भनौँ भने ठ्याक्कै यो चाहिँ निकाल्न सकिन्छ, यो भन्न सकिन्छ। तर फ्लो भेराबल भनेको प्रवाह चर भनेको हामीले एउटा ठ्याक्कै समयमा मापन गर्न सकिँदैन त्यस्तो चर, एउटा समयको अन्तरालमा भन्यौँ प्रतिदिन प्रत्येक दिनमा राष्ट्रिय आम्दानी कति उठ्छ, कति हुन्छ नि देशको हैन, कुल उपभोग कति हुन्छ, प्रत्येक महिना राष्ट्रिय आम्दानी कति छ एक महिना बराबर, एक वर्षभरिमा, एक वर्षको अन्तरालमा, एक दिनको अन्तरालमा, एक महिनाको अन्तरालमा राष्ट्रिय आम्दानी कति छ यति भरिमा, एउटा समय निश्चित समयभरिमा भन्छ। यसले चाहिँ फिक्स यो समय बिन्दुमा भन्छ, यसले चाहिँ निश्चित समयभित्रमा भन्छ गर्छ यसले चाहिँ है। जस्तै यस्तो यो भित्र पर्ने चरहरू राष्ट्रिय आम्दानी, कुल उपभोग, लगानी, कुल बचतहरू यस्तो गर्छ। ठिक छ। अनि बचत पनि त हामीले 7:30 बचत कति छ भन्न सकिन्छ र एक महिनाको बचत कति छ, वर्षको कति छ भनेर भन्छ। यसमा समय अवधि आउँछ, यसमा फिक्स समय बिन्दु आउँछ। ल भइहाल्यो। Question number 7, define the macro static analysis. Macro static analysis भनेको के अरे? बृहत स्थिर विश्लेषण भन्छ यसलाई, समष्टि स्थिर विश्लेषण। समष्टि स्थिर विश्लेषण भनेको के हो अथवा यसलाई डिफाइन स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस भन्छ हो। स्थिर सन्तुलन विश्लेषण भनेको के हो पनि भन्न सक्ला। एउटा निश्चित समय बिन्दुमा समग्र अर्थशास्त्रका, समष्टि अर्थशास्त्रका चरहरू बिचको सम्बन्ध, रिलेसन, सम्बन्ध भनेको रिलेसन र त्यसको इक्विलिब्रियम, सम्बन्ध र सन्तुलन विश्लेषण गरिन्छ भने त्यसलाई भनिन्छ म्याक्रो स्ट्याटिक एनालाइसिस अथवा स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस। ठिक छ। एउटा फिक्स समयमा, एउटा ठ्याक्कै एउटा निश्चित बिन्दुमा, विभिन्न समयमा होइन, एउटै समय बिन्दुमा, एउटा समय बिन्दुमा हाम्रो समग्र आर्थिक अर्थशास्त्रका चरहरू भनेको राष्ट्रिय आम्दानी, कुल उपभोग, कुल बचत, कुल लगानी, यिनीहरूलाई भन्छ समग्र अर्थशास्त्रका, समष्टि अर्थशास्त्रका चरहरू भन्छ। यस्ता चरहरू बिचको सम्बन्ध कस्तो छ र तिनीहरूको सन्तुलनको अवस्थाको बारेमा, सम्बन्ध र सन्तुलनको अवस्थाको बारेमा विश्लेषण गरिन्छ भने त्यसलाई भनिन्छ म्याक्रो समष्टि स्थिर विश्लेषण। Define comparative macro static analysis भन्ला अथवा define comparative static equilibrium analysis भन्ला। यसरी पनि पुरै नभनी डिफाइन कम्प्यारेटिभ म्याक्रो स्ट्याटिक मात्रै, यति मात्रै पनि सोध्ला अथवा डिफाइन कम्प्यारेटिभ स्ट्याटिक मात्रै पनि भन्ला। यो भन्न खोजेको तुलनात्मक समष्टि स्थिर विश्लेषण भनेको के हो भन्न खोजेको अथवा तुलनात्मक स्थिर सन्तुलन विश्लेषणको बारेमा लेख्नुहोस् भन्न खोजेको। अब यो तुलनात्मक, यो भनेको म्याक्रो स्ट्याटिक एनालाइसिस थियो, यहाँ म्याक्रो स्ट्याटिक एनालाइसिसको ठाउँमा के भयो? कम्प्यारेटिभ म्याक्रो स्ट्याटिक एनालाइसिस भयो भन्छ नि। तुलनात्मक समष्टि स्थिर विश्लेषण भनेको चाहिँ विभिन्न समय अन्तरालमा है, विभिन्न समय अन्तरालमा हाम्रो अर्थतन्त्रका चरहरू, भेराबलहरू चेन्ज हुन्छ। ठिक छ नि? हो। विभिन्न समय बिन्दु, विभिन्न समय अवस्थामा अर्थतन्त्रका अथवा समष्टि अर्थशास्त्रका चरहरूमा परिवर्तन हुँदाखेरि अर्थतन्त्रले प्राप्त गर्ने विभिन्न सन्तुलनको बिन्दुहरूको नयाँ सन्तुलन र पुरानो सन्तुलनको बिचमा तुलना गरेर अध्ययन गरिन्छ भने त्यसलाई भनिन्छ तुलनात्मक समष्टि स्थिर विश्लेषण। चरहरूमा परिवर्तन हुँदाखेरि अर्थतन्त्रको सन्तुलन परिवर्तन हुन्छ। यसरी अर्थतन्त्रले प्राप्त गर्ने नयाँ सन्तुलनको बिन्दु र पुरानो सन्तुलनको बिन्दुलाई तुलना गरेर विश्लेषण गरिन्छ भने त्यसलाई भनिन्छ हाम्रो कम्पेरेटिभ म्याक्रो स्ट्याटिक एनालाइसिस अथवा कम्पेरेटिभ स्ट्याटिक इक्विलिब्रियम एनालाइसिस भनिन्छ, ठिक छ। तर यसले हाम्रो दुईटा सन्तुलनको बिन्दुमा नयाँ र पुरानो सन्तुलनको बिन्दुको अध्ययन चाहिँ गर्छ, विश्लेषण गर्छ। तर के कारणले यो पुरानोबाट नयाँ सन्तुलन आयो, कति समयभित्रमा नयाँ सन्तुलन आयो, कसरी नयाँ सन्तुलन प्राप्त भयो होइन, अनि प्राप्त हुँदाखेरि के यसले असर प्रभाव कस्तो पार्यो, यी कुराहरूको कारण असरको बारेमा चाहिँ यसले अध्ययन गर्दैन। जस्ट पुरानो सन्तुलनमा यस्तो थियो, नयाँ सन्तुलन यस्तो छ, यति मात्रै अध्ययन गरिदिन्छ, ठिक छ। ल, अर्को हाम्रो 9 मा भनौँ define macro dynamic analysis. Macro dynamic analysis अथवा डाइनामिक इक्विलिब्रियम एनालाइसिस भनौँ है। यो भनेको समष्टि गतिशील विश्लेषणको बारेमा डिफाइन गर्नुहोस् अथवा गतिशील सन्तुलन विश्लेषणको बारेमा डिफाइन गर्नुहोस् भनौँ, ठिक छ। अब यो भनेको हेर्नुहोस्, गतिशील भनौँ, डाइनामिक भनेको गतिशील सन्तुलन विश्लेषण भनौँ भने पछाडि हाम्रो अब यसको कति लेख्ने भने 2 मार्कमा आउँछ यो। हाम्रो अर्थतन्त्रका समग्र अर्थतन्त्रका चरहरू परिवर्तन हुँदाखेरि के गर्छ, अर्थतन्त्रले पनि सन्तुलनको बिन्दु, यसको इक्विलिब्रियम बिन्दु चाहिँ के हुन्छ, इक्विलिब्रियम बिन्दु चाहिँ एक बिन्दुबाट नयाँ, पुरानो बिन्दुबाट नयाँ बिन्दुमा चेन्ज हुन्छ। भनेको समष्टिगत अर्थतन्त्रका समष्टिगत अर्थशास्त्रका चरहरू परिवर्तन हुँदाखेरि ती चरहरू भनेको के हो, राष्ट्रिय आम्दानी, कुल उपभोग, कुल लगानी, बचत, सामान्य मूल्य स्तर, इन्फ्लेसन, डिफ्लेसन, ग्रोथ रेट, यिनीहरू भनेको चाहिँ समष्टिगत अर्थशास्त्रका चरहरू हुन्, समग्र चरहरू हुन्। यो चरहरू परिवर्तन हुँदाखेरि चाहिँ अर्थतन्त्रले पनि उसको सन्तुलन इक्विलिब्रियम बिन्दु चाहिँ परिवर्तन गर्छ, पुरानो इक्विलिब्रियम र नयाँ इक्विलिब्रियम चेन्ज हुन्छ। यति कुरा पहिला थाहा पाउने है। समष्टि अर्थशास्त्रका चरहरूमा भएको परिवर्तनबाट अर्थतन्त्रले एउटा बिन्दुबाट नयाँ बिन्दु प्राप्त गर्दा, पुरानो सन्तुलन बिन्दुबाट नयाँ सन्तुलन बिन्दु प्राप्त गर्दा के कस्ता बाटा भनेको वे, कस्तो प्रक्रिया, कति समय लगाएर नयाँ बिन्दु प्राप्त गर्छ, त्यसको बारेमा विश्लेषण गरिन्छ भने त्यसलाई भनिन्छ म्याक्रो डाइनामिक एनालाइसिस, ठिक छ। यसले चाहिँ के गर्यो, नयाँ सन्तुलन विश्लेषणबाट नयाँ सन्तुलनबाट पुरानो सन्तुलनमा अर्थतन्त्र पुग्दाखेरि कुन बाटो हुँदै गयो, त्यसको वे कसरी गयो, नयाँ सन्तुलनमा पुग्यो, कति समय लाग्यो, कुन प्रक्रिया अन्तर्गत अगाडि बढ्यो भन्छ नि हो। यसरी नयाँ सन्तुलन र पुरानो सन्तुलनको कारण, त्यसको प्रक्रिया, त्यसको माध्यम, समय इत्यादिहरूको विश्लेषण गर्छ भने त्यसलाई भन्छ म्याक्रो डाइनामिक एनालाइसिस, ठिक छ, अथवा डाइनामिक इक्विलिब्रियम एनालाइसिस भन्छ। यसले चाहिँ म्याक्रो कम्पेरेटिभले चाहिँ पुरानो सन्तुलनबाट नयाँ सन्तुलन हुँदाखेरि पुरानो सन्तुलनमा यस्तो थियो, अहिले नयाँ सन्तुलन हुँदाखेरि यस्तो छ मात्रै भनिदिन्छ। तर यसले चाहिँ पुरानो सन्तुलनबाट नयाँ सन्तुलन जाँदाखेरि कसरी सन्तुलनमा पुग्यो, कुन बाटो हुँदै नयाँ सन्तुलनमा गयो, कति समय लाग्यो नयाँ सन्तुलन प्राप्त गर्न, कस्तो प्रक्रिया अन्तर्गत अगाडि बढ्यो, यसरी विभिन्न बाटो र प्रक्रियाहरूको विश्लेषण गर्छ भने त्यसलाई भनिन्छ म्याक्रो डाइनामिक एनालाइसिस, ठिक छ। यति भयो। अब यो 9 नम्बरसम्म क्वेसन भयो, यतिमध्ये एउटा क्वेसन तपाईँको 2 मार्कको फिक्स पनि हो। अब यसको अलावा आउन सक्ने भनेको म्याक्रो इकोनोमिक्सको स्कोप लेख्नु भनेको थियो। मैले तपाईँलाई यसको त फुल तपाईँको रिजन सहित तपाईँको पुरै डिटेलमा कन्सेप्ट सहित मैले पोइन्टहरूको पनि एनालाइसिस गरेर अर्को भिडियोमा लगाइदिएको छु, त्यसलाई आउनुहोस्। अब सर्ट क्वेसनमा आउने यसको म्याक्रो इकोनोमिक्सको स्कोप आउँछ इक्जाममा, 2 मार्क आयो भने दुईवटा पोइन्ट लेखेर थोरै थोरै 2 लाइन व्याख्या गरिदिने होइन। त्यसै गरी इम्पोर्टेन्स अथवा युज आउँछ, लिमिटेसन आउँछ, मैले तिनीहरूको बारेमा चर्चा गरेको छु, मैले यहाँ गरिनँ, ठिक छ। यी भयो हाम्रो। अब यति भइसकेपछि हाम्रो युनिट 1 को समग्र कभर गर भन्ने मलाई लागेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला। अब यो पछाडि हामी अब तपाईँहरूलाई युनिट 4 को किन्सियन थ्योरी लिएर आउनेछौँ है। अब किन्सियन थ्योरी लिएर आउनेछौँ। हाम्रो नेसनल इन्कमको बारेमा पनि हामीले न्युमेरिकल सबै सकेका छौँ। नेसनल इन्कमसँग सम्बन्धित कन्सेप्टहरू न्युमेरिकलमै सबै आफै आएको छ होइन, त्यसमा चाहिने कन्सेप्टहरू, त्यसको पनि ब्रिफ क्वेसन म लिएर आउनेछु युनिट 2 को पनि। अनि युनिट 3 मा पनि हाम्रो क्लासिकल थ्योरीको बारेमा छ होइन, क्लासिकल थ्योरी थोरै इम्पोर्टेन्ट हुनसक्छ, म त्यसको बारेमा पनि भिडियो लिएर आउनेछु। र म तपाईँलाई अब किन्सियन थ्योरीलाई अलिकति फोकस गर्नेछु, त्यहाँबाट हाम्रो न्युमेरिकल पनि 10 मार्कको आउँछ।
है। हामीलाई तपाईँलाई कुन कुन कुरा आवश्यक पर्छ हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया पनि दिनुहोला। र मैले फर्दर इन्फर्मेसनको लागि हाम्रो सेक्रेट एजुकेसनको अफिसियल फेसबुक ग्रुपको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो ग्रुपमा पनि जोइन हुनुहोला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।